फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक विरुद्धमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो सबैका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यो देशका हरेक राजनीतिक परिवर्तनमा काहीँ न कतै निर्णायक भूमिकामा देखिएको नेपाली कांग्रेस अन्ततः मुलुक सङ्कटमा हुँदा, विषम परिस्थितिमा हुँदा आफैभित्र लडेर भिडेर सकिने भयो, फुट्ने भयो, लगभग लगभग अब फुट्ने निश्चित भयो, घोषणा गर्न मात्रै बाँकी छ। संस्थापन पक्षले आफ्नो अडान नछाडे पछाडि विशेष महाधिवेशन पक्षधरले 62% हस्ताक्षर जुटाउँदा पनि बहुमतले नेतृत्व परिवर्तन चाहिन्छ, अब कांग्रेस रूपान्तरण हुनुपर्छ, देउबालाई लिएर हामी निर्वाचनमा जान सक्दैनौँ, यो रियाल काट्ने बुढालाई सधैँ कति निर्वाचनमा लिएर जाने, सधैँ यसैको नेतृत्वमा कसरी चुनावमा जाने, यिनले हामीलाई टिकट दिँदैनन्, राम्रा मान्छेलाई दिँदैनन्, जो वरिपरि घुम्छन्, चाकडी गर्छन्, देउबा दाई भन्छन्, तिनीहरूलाई मात्रै टिकट दिने भए अब कांग्रेस कांग्रेस जस्तो बन्नुपर्छ, 2007 सालमा स्थापना भएको कांग्रेस जस्तो हामी बनाउँछौँ भनेर अहिले नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू भिरकुटी मण्डपमा गगन थापा जिन्दाबादको नारा लगाइरहेका छन् भने उता संस्थापन पक्षको छुट्टै रुवाबासी छ। कतिपय सानेपामा बैठक बसेको छ, कतिपयलाई महाराजगञ्जमा धमाधम छलफल भइरहेको छ, यद्यपि निकास निस्केको छैन। अब पार्टी टुक्रिने लगभग पक्का पक्की भयो। अब भर्खरै एकता भएका रवि बालेन र कुलमान बीचको एकता 12 दिन पनि टिकेन, एकाएक चुइटिए उनीहरू, अलग अलग भए। कुलमानले भने मलाई एउटा अपराधीलाई जस्तो जबरजस्ती एकतामा आउन बाध्य बनाइयो र मेरा 12 दिनहरू यति दर्दनाक तरिकाले बिते कि त्यो म भन्न पनि चाहन्न भनेर भने रविको रासोपाभित्र बस्दा। अब आज काङ्ग्रेसले भन्यो राजसंस्था चाहिन्छ, संवैधानिक राजसंस्थामा जाउँ। काङ्ग्रेसले भन्दा पनि एउटा पक्षले प्रस्ताव गर्यो, यद्यपि त्यो विशेष महाधिवेशन पक्षधरले त्यसलाई स्वीकार गर्ने कि नगर्ने त्यो भने खुल्ला बाँकी छ। काङ्ग्रेसभित्र थुप्रैले भने राजसंस्था चाहिन्छ, हाम्रो विरासत त्यही हो, त्योभन्दा बाहिर हामी जान हुँदैन, गणतन्त्र हाम्रो होइन भनेर कतिपय नेताहरूले भनिरहेका छन्। यी लगायतका विषयवस्तुमाथि हामीसँग संवाद गर्नका लागि हुनुहुन्छ आज राजनैतिक विश्लेषक डिल्लीराम खनाल। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब काङ्ग्रेसको रमिता त हेरिरहनु भएको छ होइन नजिकबाट, तपाईँहरूले पनि कस्तो लागिरहेको छ, कसरी हेरिराख्नु भएको छ भन्नुहोस् त? काङ्ग्रेस फुट्ने भएन?
मलाई त होइन, मलाई त रमाइलो लागिरहेछ।
रमाइलो।
अब किन भन्दाखेरि उहाँहरूको तमासा पहिलेदेखि देखिराखेँ मैले, उहाँहरूबाट केही निकास निस्किँदैन भन्ने पनि मेरो निष्कर्ष हो। त्यसो भए उनीहरूले उहाँहरूको त रोइलो अरू केही पनि होइन। अहिले चाहिँ नि भर्खरै चाहिँ नि देउवाले यो विशेष पक्षधरका नेताहरूलाई होइन थपक्क बोलाएर ल 50-50 गरौँ, टिकट कसलाई वितरण गर्ने हो, तिम्रो 50 मेरो 50 भन्दा साथ अहिले यिनीहरू मर्ज भइहाल्छन्।
यो पदको लडाइँ हो भने
अहिले पदको भागभन्डा हो, पद पनि गौण विषय भयो।
भागबन्डाको लडाइँ हो त्यसो भए।
अब पार्टी सभापति नै क्याप्चर गरेर चाहिँ त्यो विधान त छ त्यो होइन, निर्वाचन आयोगलाई बुझाएर ल है पार्टी सभापति फलानु हो, यस्तो यस्तो यो चाहिँ बहुमत पक्षको चाहिँ भएपछि त्यो हुने नै भयो। फेरि अब यिनीहरू चाहिँ पुराना पक्षधरहरू चाहिँ के छ भन्दाखेरि संस्थापन पक्ष भन्छन् नि, त्यस्तो भयो भनेदेखि कारवाही गरेर हामी निकालिदिन्छौँ होइन।
भनिसके दीपक खड्काले भनिसके,
त्यही त अब त्यो कानुनी उल्झन अहिले धेरैले भनेका छन्।
श्याम घिमिरेले भनिसके, संसदको रोस्टममा उभिएर यो देशलाई यौन व्यवसाय खोल्ने मापदण्ड बनाऊ भन्ने श्याम घिमिरे अहिले छटपटाइराखेका छन् उतापट्टि।
होइन, मैले त त्यति बेलै
देउबा दाईकोमा हालिमाली नहुने भए पछाडि अब देउबा दाई
होइन, मैले त त्यति बेला उहाँलाई भनिदिएकै थिएँ त, ठिकै छ त तपाईँले वेश्यालय सञ्चालन गरौँ भन्ने जुन अभिव्यक्ति दिनुभयो होइन, त्यसो भने त्यो वेश्यालयमा चाहिँ राख्ने महिला चाहिँ को को हो त? तपाईँको चाहिँ पहिले आफ्नो श्रीमतीको मूल्य तोक्नुहोस्, आमाको मूल्य तोक्न सक्नुहुन्छ, छोरीको, बुहारीको, भान्जीको तोक्न सक्नुहुन्छ?
कस्तो अनैतिक हेर्नुहोस् त काङ्ग्रेसका नेताहरू।
त्यसो भए हुनाले मैले के भनिरहेको छु भने नेपालमा कुन कुन ठाउँमा कहाँ कहाँ के के चाहिँ तपाईँको कच्चा पदार्थ छ होइन उद्योगको लागि हो, त्यसलाई चाहिँ हामीले सदुपयोग गरेर थपक्कसँगले ती महिलाहरूलाई चाहिँ जो चाहिँ तपाईँको गरिबीको रेखा मुनि छन् प्राथमिकताका साथ चाहिँ आर्थिक रूपले चाहिँ होइन अलिकति चाहिँ समुन्नत बनाऊ भन्ने कुरा हो। उहाँहरू चाहिँ जिउ बेच्ने मास्ने यो किसिमको भएपछि राजनीति चल्दैन कि देश चाहिँ थप अराजकतातर्फ चाहिँ जान्छ। त्यसो भए हुनाले राजनीति गर्छु भन्ने व्यक्तिहरूले सोचेर बोल्ने होइन, त्यो त त्यो देखियो नि त, सोचेर बोल्दै नबोल्ने, क्वाक्क बोलिदिने जे आउँछ मुखमा, भोलि त्यसले चाहिँ के गर्छ थाहा छैन।
तर विशेष महाधिवेशन भइसके पछाडि गगन थापाले 62% नेता कार्यकर्तालाई आफ्नो कब्जामा लिइसके पछाडि अहिले संस्थापन पक्षका विशेष गरी देउबाका वरिपरिकाहरूको सात भाइको हेर्नुहोस् त रोना धोना रुवाबासी चल्या छ।
यस्तो छ नि त।
अब हाम्रो हालिमुहाली सकियो, देउबा दाइ सकिएपछि हामी पनि सकियौँ भन्ने उनीहरूलाई पर्यो।
होइन, उनीहरूले रियाले स्याले के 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 भनिरहेछन् देउवालाई होइन। र केही पक्षले अघि तपाईँले भने जस्तै अलिकति सिनियरलाई अपमान गर्ने शब्दहरू पनि प्रयोग भयो भन्ने छ। तथापि अलिकति कङ्ग्रेसमा अहिले त्यहाँभित्र पनि यो जुन विशेष पक्षधरहरू छन् नि त, त्यहाँका नेताहरूका चाहिँ अभिव्यक्तिलाई लिएर कार्यकर्तामा पनि हानाहानको स्थिति छ। योहरू भएको केही होइन, भएकै केही होइन। कस्तुरीले चाहिँ आफ्नो
यसको उद्देश्य के हो भन्नुहोस् त, यो विशेष महाधिवेशनको
होइन, म त्यो जाँदैछु होइन, उद्देश्य भनेको त give and take हो। हामीले कति पाउने, गगनले कति, त्यही हो।
भागभन्डा
ए नयाँ कुरो यसमा चाहिँ पार्टीको हित, देशको हित, जनताको यतातिर नलाग्नुहोस् है।
देख्नु भएन त्यत्रो एजेन्डाहरू।
एजेन्डा त बाबा
दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने, समानुपातिक सांसद एक पटक मात्रै बन्न पाउने, एउटै व्यक्ति दुईटा पदमा बस्न नपाउने,
एकछिन एकछिन, त्यो के का लागि त्यो ल्याएको थाहा छ? ए तेरिका त्यो त ल्याउँछ नि त। ज्वलन्त उदाहरण तपाईँलाई दिउँ म।
श्रीमान श्रीमतीसँगै सांसद हुन नपाउने।
पार्टी
अब डिलराम सर, अब काङ्ग्रेसमा हेर्नुहोस् त, देउबाका दुईजना सँगै नबन्न पाउने भयो क्या?
ए तेरिका चाहिँ तपाईँको चाहिँ के
अब राम्रो भयो नि त त्यो त, उनीहरूलाई कहाँ मनपर्छ त अनि।
होइन होइन होइन, ए बाबा त्यो त के भन्छन् थाहा छ? जस्तो ओलीले पनि त दुई कार्यकालभन्दा हुन नपाउने भने आफ्नो एजेन्डा आफै लत्याए होइन।
तर काङ्ग्रेसमा त्यस्तो हुँदैन नि डिलराम सर, अलिकति
के को नहुनु, उनीहरूबाट काङ्ग्रेसबाटै सिक्या हुन् यिनीहरूले पनि।
काङ्ग्रेसबाटै हो।
ए अनि सङ्गत हेर्नु त, कम्युनिस्टको सङ्गत गरेपछि देउवाको हालत के भयो, बुढेसकालमा पिटाइ खानु पर्यो
अब त्यही भएर नगरौँ भने नि त, गठबन्धन नगर्ने कसैसँग चुनाव अगाडि
हो। तपाईँले यो जुन भनिराख्नु सुन्दा आकर्षक लाग्छ नारा होइन, यिनीहरूको
हो। कार्यान्वयन गर्यो भने त राम्रो भयो नि त भने।
कसले गर्ने कारण
कार्यान्वयन गर्यो भने त श्रीमान श्रीमतीसँगै सांसद बन्न नपाउने भए, संसदको लोगोका संसद छिर्न नपाउने भए।
त्यो के गर्छन् थाहा छ? के गर्छन् थाहा छ? सजिलो छ, अदालत जान्छन्।
अब भाउजू घरमै छुट्ने भई देउबा दाइ संसद जाँदा पनि।
ए तेरिका तपाईँले कुरै बुझ्नु भएन। अदालत जान्छन्, छोडपत्रको कागज बनाउँछन्, यी डिभोर्स है हाम्रो भन्छन्। अनि डिभोर्स भएपछि छुट्टा छुट्टै भयो नि त, ओछ्यान चाहिँ एउटै हुन्छ तर कागज चाहिँ डिभोर्स। के गर्नुहुन्छ
त्यस्तै हुन्छ भने यो कार्यान्वयन हुँदैन र भने डिलराम सर, तपाईँलाई विश्वास छैन? गगन विश्वप्रकाश जतिका नेताहरूले
अहिले? जुन तपाईँले अघि भन्नुभयो नि देउवाको अनुहार लिएर हामी चुनावमा जाँदैनौँ भन्ने जुन भन्नुभयो नि, उनीहरूले भनिरहेका छन् भन्नुभयो नि विशेष पक्षधरहरूले, र गगनको लिएर गएछन् भने ल हेरौँ न त अवस्था काङ्ग्रेसको के हुने रहेछ हालत।
मैले भनेको होइन, उहाँ
यहाँ त अब त के हुँदैछ थाहा छ?
देख्नु भएन गगन थापा हाई हाई अस्ति त्यत्रो मान्छे देख्नु भएन?
ए हुन्छन्, 64मा पनि प्रचण्ड हाई हाई नै थिए भने के
हिरकुटी मण्डपको हल भरिएर, के अरे हल भन्छु, त्यो चौड भरिएर, बाहिर ग्राउन्ड भरिएर राति 9 बजेसम्म पनि 8 बजेसम्म भाषण सुने नि।
होइन, त्यो त होइन, कस्तो राम्रो समय दिइरहेछन् भने होइन, भाषणमा त सुनेन त्यहाँ तपाईँले अर्को देख्नु,
तपाईँ आत्तिनु भएन गगन थापाको क्रेज देखेर?
मलाई के नलिएर नदिएर म के हातिनु के मातिनु के पातिनु।
अनि त्यो त मान्नु पर्यो नि त, गगन थापाको त्यतिको क्रेज संस्थापन पक्षको विरोधका बावजुद पनि। हेर्नुहोस् त।
तपाईँले अझै त्यहाँ देख्नु भएन छ, त्यहाँ भएको के हो भन्ने कुरो बुझ्नुहोस्। अब 27 गतेको दिनको कुरा गर्नु भएन, त्यहाँनिर चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रिय निर्माता, मुलुक निर्माता पृथ्वीनारायण शाहको त्यो जुन चाहिँ तपाईँको राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको उपलक्ष्यमा केही चाहिँ तपाईँको सङ्घ संस्था होइन, केही चाहिँ दलहरूले चाहिँ त्यहाँ जलपान समारोहको आयोजना पनि गरेका थिए। अनि त्यो चाहिँ तपाईँको चाहिँ त्यो सबै जाँदाखेरि त देखिहालिन्छ नि मान्छे।
त्यस्तो नभन्नु, उहाँहरूको छुट्टै कार्यक्रम थियो क्या, उहाँहरूको कार्यक्रम छुट्टै थियो, काङ्ग्रेसको छुट्टै थियो।
ए बाबा त्यही हो त होइन। भृकुटी एकछिन एकछिन, काङ्ग्रेसको अतिरञ्जित होइन, कङ्ग्रेसको टुँडी खेलमा थियो र थिएन नि, खुल्ला मञ्चमा हो र होइन नि, भृकुटी मण्डपमै हो नि त।
यस्तो अतिरञ्जित पनि नगरौँ होइन हो,
हो त्यो जलपान समारोह पनि भृकुटी मण्डपमै हो कि। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, यो कस्तो हुन्छ भन्दाखेरि,
तर उहाँहरूको कार्यक्रम यतापट्टि थियो क्या डिलराम सर, हामी त्यहीँ थियौँ।
ए बाबा त्यतैपट्टि थियो त मान्छे छिर्नै गेट त त्यही एउटै त हो नि,
तर ग्राउन्डमा देखिने मान्छे त ग्राउन्ड त भरियो नि।
देखिन्छन् त मान्छे। ए बाबा मान्छे देखिन्छन्, के अर्थ रहन्छ भने कि जसले चाहिँ तपाईँको सामान्य कुरो, हामी गगन र हगनका कुरा नगरौँ मात्रै के हो भने
अब गगन थापा प्रधानमन्त्री बन्न गगनले काङ्ग्रेस चलाए झन् बिग्रिन्छ भने खत्तम हुन्छ, कमजोर हुन्छ काङ्ग्रेस।
हेर्दै जानु न। त्यही भएर मैले त पहिले नै भनेको थिएँ, ऊ त त्यसै पनि कमजोर भयो नि। गठबन्धन गरौँ भन्छ नि, आफ्नो पोल्टामा आउने सिट जति चाहिँ नि अरू गठबन्धनलाई चाहिँ दललाई छोडेपछि त्यसै कमजोर भएन काङ्ग्रेस।
होइन, तपाईँ जतिको मान्छेले परिवर्तन चाहने मान्छेले कम्तीमा गगनलाई समर्थन, फेरि शेरबहादुर देउवाकै गुणगान गाउने तपाईँ
होइन, मैले कसैको गुणगान गाएको छैन, मैले भनिदिएँ यिनीहरूको चित्र चरित्र भनिदिए
त्यस्तै भन्दै हुनुहुन्छ। अनि काङ्ग्रेस रूपान्तरण खोजिरहेछ, तपाईँ शेरबहादुर देउवाको कुरा गरिदिनुहुन्छ।
त गरे भइगयो नि त। नि मैले के नगर भनेको छु र?
गर्ने भनिसक्यो, निर्वाचनमा गइसक्यो, भोलि बिहानबाट मतदान हुँदैछ,
त जाउँ न त, के फरक होइन, के फरक पर्छ, के फरक पर्छ आएर के फरक पर्छ?
नयाँ नेतृत्व आउने भयो नि, फरक त।
हिजो चाहिँ नि तपाईँको चाहिँ नि गिरिजा प्रसाद,
काङ्ग्रेस पनि रिफर्म गर्ने, देश पनि रिफर्म गर्ने भनेका छन्।
तपाईँले अझै कुरो बुझ्नु भएन, हिजो गिरिजा प्रसाद कोइराला पार्टीमा रहन्जेलसम्म पार्टी डुबाए भन्ने नै देउवा हुन् हो। अनि सुशीलसँग पनि भिडे, सुशीलले पनि सिद्ध्यायो, यो केही पनि होइन रहेछ भन्थे यिनै काङ्ग्रेसीहरू। अनि त्यो चाहिँ पछि चाहिँ तपाईँको चाहिँ देउवाको नेतृत्वमा आयो। अब के भन्छन् देउवाले चाहिँ पार्टी चाहिँ के भयो डुबायो भन्छन्। अनि सबै डुबाउनकै लागि आएका छन्। अनि गगन के अरे गगनले चाहिँ तपाईँको चाहिँ के गर्छन्, उनले त चाहिँ तपाईँको चाहिँ अवशेष चाहिँ गङ्गामा लगेर बगाइदिन्छन्।
भनेको काङ्ग्रेस परिवर्तन गर्न गगन विश्वले सक्दैन, त्यसो भए तपाईँको विश्वास छैन भने तपाईँ कसैलाई विश्वास नगर्ने क्या, तपाईँको पनि समस्या भयो एउटा।
अनि यिनीहरूको चित्र र चरित्र हेर्नु न त, यिनीहरूको चित्र चरित्र काङ्ग्रेसलाई यस्तो गर्ने उस्तो गर्ने सामान्य कुरो है, सामान्य कुरो।
हिजो गल्ती गर्नुभयो होला, अब सुध्रिन्छौँ, माफी मागे, काङ्ग्रेसलाई माफी मागे, जनतालाई माफी मागे, हामी सच्चिएर जान्छौँ भन्दा त मान्नु पर्यो नि त भने एकचोटिलाई मौका।
एकजना आयुर्वेदमा राम्रो दखल राख्ने भारतका चाहिँ एकजना चर्चित अभियन्ता राजीव दीक्षितजी हुनुहुन्थ्यो कि, उहाँको पनि रहस्यमय मृत्यु भएको छ। उहाँले के गर्नुभयो भने यो फेयर एन्ड लभली भन्ने जुन छ नि, यो एक महिनामा गोरो बनाउँछ भनेर, अनि उहाँले चाहिँ फेयर एन्ड लभली भैँसीलाई 3 महिना दल्नुभयो अरे कि, भैँसीलाई, भैँसी कहिल्यै सेतो भएन अरे, कालाको कालै।
हो हो, अच्छा भैँसीलाई
यिनीहरू सुध्रिन्छन् भन्दा अब मैले पत्याइदिनु पर्ने। सुध्रिनका लागि त त्यहाँ अहिले चाहिँ केही काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ त्यो नेता कार्यकर्ताहरूले चाहिँ आवाज बुलन्द गरेका छन्, हामीले अर्काको भारी बोकेर यहाँ डुब्यौँ, अब हाम्रो एजेन्डामा फर्क्यौँ भनिरहेको छन्। यिनीहरू फर्किने चाहिँ चेष्टा गर्दैनन्।
भनेको राज संस्थामा फर्किनु पर्यो।
भनेपछि यी सुध्रिन्छन् होइन, विधानमा फर्किनु पर्यो, नेपाली काङ्ग्रेसको विधानमा फर्किनु पर्यो।
राज संस्था विधानमा राज संस्था छ र अनि
पोलेर किन खाएको? उदार राष्ट्रपतिको चाहिँ लोभमा खाइदिए होइन गिरिजाले, त्यो त उनीहरूले भनिरहेको छन् नि,
त्यो फर्काउनु पर्यो होइन। त्यसो भए केहीले भने तर गगन विश्वले मान्नु पर्यो नि भने, नमानेर हुन्छ त, कार्यकर्ताले भने मान्छन् नि भने।
भन्छन्, मान्दैनन् त यी मान्छेका मान्दैनन् त के गर्नु, मान्दैनन् भने
अब वातावरण बन्यो, काङ्ग्रेस लगभग तयार भयो भन्न थाले राज संस्थाका लागि।
होइन। म चाहिँ पत्याउँदिनँ, त्यो निर्णय नगरुन्जेलसम्म म चाहिँ पत्याउँदिनँ। झुटको निम्तो है खाएर मात्रै पत्याउने हो।
भनेको यो देशमा काङ्ग्रेसले यदि राज संस्था चाहिन्छ भनेर निर्णय गर्यो भने डिलराम पनि काङ्ग्रेस हुन्छन्। त्यसो भए नहुने काङ्ग्रेस फेरि राजा मान्दा पनि नहुने भने
काङ्ग्रेस हुँदैन, किन हुनु पर्यो? म नेपाली भने नेपाली होइन, उनीहरू मानुन् न, कसले छोड्नु भनेको छ र? मैले छोड्नु भनेको छैन
तपाईँ त यो देशमा दल हुनुहुन्न भन्ने मान्छे होइन।
होइन। त्यो हुने नहुने आफ्नो ठाउँमा छ। मैले के भनिरहेको छु भने जस्तो उनीहरूले चाहिँ नि राज संस्थाको एजेन्डालाई चाहिँ तपाईँको चाहिँ विधानमा राखे अरे, अनि हिजो हटाएको चाहिँ किन भने कि
अनि हिजो गल्ती भयो अब राख्छौँ भन्न त पायो नि भने क्या, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
राखे त भने
राख्छौँ भन्यो भने त पायो नि भने।
कहाँ राख्छौँ भनेर भएन भने के तपाईँ चाहिँ यो उधारो चल्दैन भने त्यो तपाईँले जुन
अहिले भर्खर बहस चलिराखेको छ, विशेष महाधिवेशनको नेतृत्व आउला, नयाँ नेतृत्वले त्यो गर्यो भने त राम्रो भयो नि त भने तपाईँका लागि त।
निर्णय होइन, यो सुन्नु न, तपाईँ अझै मेरो कुरो बुझ्नु भएन। निर्णय गरेछन् भने ए गरेछौ धन्यवाद भन्ने होला, होइन भने चाहिँ
धन्यवादसम्म मात्रै भन्ने भने तपाईँले मुलुकको आवश्यकता थियो भने धन्यवाद मात्रै दिने, साथ दिनु परेन काङ्ग्रेसलाई।
के मैले पनि त तपाईँको
त्यसपछि तपाईँ जतिको मान्छेले
बेउरा यस्तो छ, तपाईँ सुध्रिनु पर्यो भन्नुहुन्छ। ल यहाँ अहिले युवा कहलिएका यो नाम नभनिदिउँ होइन, हिजो अस्ति भर्खर स्वास्थ्य मन्त्री पनि भएको थिए, त्यहाँ चाहिँ तपाईँको सचिव नियुक्ति गर्दाखेरि कति करोडको चाहिँ तपाईँको सुपारी खाइस् भनेर सोध्नु सक्नुहुन्छ। तपाईँलाई म नाम पनि भनिदिउँला, दिनेको पनि लिनेको पनि
ठ्याक्कै भन्नुहोस्, तपाईँ जतिको मान्छे आज भन्नुहोस् क्या, गगन थापाले कोबाट करोडौँ रुपियाँ लियो?
होइन। सुन्नु न, गगन थापाको मैले नाम लिएको छैन, यहाँ मैले कसैको नाम लिएको छैन है,
अनि स्वास्थ्य मन्त्री उहाँलाई भन्न खोज्नुभयो क्या तपाईँले, कि प्रदीप पौडेललाई भन्न खोज्नुभयो कि गगन थापालाई?
होइन, मैले कसैको यहाँ नाम उल्लेख गरेको छुइनँ। नेपाली काङ्ग्रेसकै चाहिँ तपाईँको युवा कहलिएका नेता होइन।
यसरी अदृश्य कुरा, पर्दा पछाडिका कुरा किन गर्नुहुन्छ
यो त यो यस्तो छ नि त, तपाईँको चाहिँ अब अहिले यिनीहरूको विशेष चलिरहेछ होइन, त्यो डरको कुरो होइन भने कि नखाने त को नै छ र।
तपाईँ? डराउनुहुन्छ होइन तपाईँ?
जस्तो तपाईँलाई म भनिदिन्छु,
अब बा हल्ला फैलाइदिने भने तपाईँले बिना तथ्य प्रमाण।
एकछिन एकछिन चोखा छन् यिनीहरू होइन, चोखा छन्, क्लियर छन्, सुन्नु, त्यही भएर देशमा छ नि, त्यही भएर करिब करिब सुन्नुहोस्, करिब करिब चाहिँ मुलुक 30 खर्बको ऋणमा परेको छ नि।
अनि चोखा छैनन्, मैले चोखा छन् भनिनँ, मैले निष्कलङ्क छन् मैले पनि भनिनँ, डिल्रे छन्।
यिनीहरू राम्रा भएर गतिला भएर देश र जनताप्रति चाहिँ समर्पित भएको हुनाले वैदेशिक ऋण 30 खर्ब पुग्या हो। यिनीहरूबाट भ्रष्टाचार हुँदैन, यिनीहरूबाट सुशासन कायम हुन्छ। विगत चाहिँ 36-37 वर्षदेखि त्यही सुशासनले गर्दाखेरि हामी त्यति ऋणमा चाहिँ जाकिया छौँ। यही भनिदिनु पर्ने मैले, यो त म भन्न सक्दिनँ। यिनीहरूले चाहिँ मैले बारम्बार भन्ने एउटा शब्द तपाईँले कतिको याद गर्नु भएको छ होइन, जे नगर्नुपर्ने त्यो चाहिँ गरिहाल्छन्, जे गर्नुपर्ने त्यो थाहै छैन।
भनेको काङ्ग्रेस चाहिँ फुट्ने त भयो नि होइन अब लगभग।
अहिले काङ्ग्रेस फुटे के हुन्छ भने सबैलाई यदि काङ्ग्रेसको चिन्ता भने किन तपाईँ आफ्नो चिन्ता गर्नुहोस् न, मेरो भविष्य भोलिका दिनमा के हुन्छ भन्नेतिर चासो र चिन्ता तपाईँ किन राख्नुहुन्न?
यो देशको लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी, प्रजातन्त्रका लागि लडेको काङ्ग्रेस, पञ्चायतका विरुद्ध लडेको काङ्ग्रेस, जनतालाई अधिकार दिलाएको काङ्ग्रेस भन्छन्।
हो
अनि त्यो पार्टी फुट्यो भने लोकतन्त्र कमजोर हुन्छ भन्छन् मान्छेले।
सुन्नु न, यहाँ सुन्नु न, यिनै चाहिँ तपाईँको चाहिँ महामन्त्रीद्वय, मैले आरोप लगाएको होइन है,
हो।
देवादिदेव महादेव भनिन्छ, आराध्य देव पशुपतिनाथ, पशुपतिनाथको अस्तित्व स्वीकार्न सक्दिनँ भनेर चाहिँ तपाईँको चाहिँ फिरङ्गीको भाषा बोल्नेलाई नेपाली काङ्ग्रेस, त्यहाँ पनि चाहिँ तपाईँको अधिकांश चाहिँ हिन्दूकै प्रतिनिधि बाहुल्य छ है, उनीहरू त्यो कुरो चुसम्म गर्न सक्दैनन्। अनि जुन चाहिँ तपाईँको चाहिँ अर्का चाहिँ बौद्धिक व्यक्तित्व भनिएका तपाईँको चाहिँ बाँसबारी छाला जुत्ताको त भाइरल बनाएको छ, सुन्नुभयो होला तपाईँले पनि।
हामीले चाहिँ नि अब कहाँ जुत्ता उत्पादन गरेर बस्ने,
विश्वप्रकाश शर्मा।
यो खालका चाहिँ टपरटुइयाहरूले चाहिँ चलाएको कङ्ग्रेस कस्तो होला?
काङ्ग्रेसले बाँसबारी जुत्ता छाला कारखाना बेचेर ठिकै गर्यो भन्दै होइन, कहाँ जुत्ता उत्पादन गरेर बस्ने हो
भनिदिए ठिकै गर्नु। भोलि चाहिँ तपाईँको चाहिँ दुई तिहाई पुर्याएर चाहिँ देशै बेचिदिन्छौँ भने पनि के बिग्रिन्छ?
त्यसो भन्छन् त काङ्ग्रेस।
गरेकै छन् त त्यही। एकछिन मलाई एउटा कुरो भनिदिनु है, तपाईँ जतिको एउटा युवाले निष्पक्ष बोल्नुहोस्, तपाईँले पनि बोल्नु पऱ्यो कि यिनीहरूले देश र जनताका निमित्त गरेको छ्याली थिए अहिलेसम्म एउटा मात्रै सकारात्मक काम मलाई भनिदिनु न।
प्रजातन्त्र ल्याए, प्रजातन्त्र, लोकतन्त्र।
कहाँ ल्यायो? कहाँ छ? कहाँ छ लोकतन्त्र?
तपाईँले बोल्न पाउन, हामी फेस टु फेस कुरा गरिरहेको छौँ अहिले।
होइन कहाँ होइन, यो त बोल्न त किन तपाईँको चाहिँ हिजो खुला
राजतन्त्रमा पाइँदैन थियो अरे क्या, कसैको विरोध गर्न पाइँदैन थियो अरे त्यो बेला।
सुन्नु न, सुन्नु, मलाई यति हाँस उठ्छ।
हामीले इतिहास पढेको है दिलराम सर, हामी त, म त 60 सालमा जन्मेको होइन,
ए हो त्यही त, इतिहास सुल्टो पढाए पो सुल्टो कुरा गर्नुहुन्छ तपाईँहरू जस्तो युवाले, उल्टो पढाएपछि उल्टै।
हामीले त इतिहासमा जे कुरा लेखाएको छ त्यो पढ्ने हो नि त।
अनि के हो इतिहासमा त्यो निरङ्कुशको परिभाषा चाहिँ के त?
पञ्चायत निरङ्कुश थियो, बोल्न पाइँदैन थियो, जनताका अधिकार कुण्ठित गरेको थियो भनिन्छ नि त इतिहासमा त त्यो छ।
सुन्नु न,
दल खोल्ने व्यवस्था थिएन, के अरे अब त्यो बेला दलहरूलाई स्वतन्त्रता थिएन, राजनीति गर्ने स्वतन्त्रता थिएन पञ्चायतमा।
यो स्वतन्त्र दिँदाखेरि त यो हुँदो रहेछ त देशको हालत।
होइन, समस्या होला नेता पनि, त्यो ठिक छ।
अब यहाँ सुन्नु, समस्या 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 समस्या।
त्यो
सुन्नु, एकजना गणतन्त्रवादी कथित मलाई के भन्यो भनेदेखि, खनालजी कथितै हुने यिनीहरू त
कथित भन्दैन गणतन्त्रवादीलाई 98% जनता गणतन्त्रवादी छन् नेपालमा भन्छन्, 98% भन्छन् मान्छेले, छैनन्।
कहाँ छन्, 100% भन्ने भइगयो नि, 99% भन्ने भइगयो नि, बोल्दा बोल्दा भइगयो होइन।
गणतन्त्र छ अनि सही भने पनि भइगयो।
म के भने खनालजी, म पहिलोपल्ट काठमाडौँ आउँदाखेरि 34 सालमा म काठमाडौँ आएको थिएँ, एसएलसी पास गरेर भने, गणतन्त्रवादी नै हुने, कति सालमा पास गर्नु अरे? 34 सालमा एसएलसी पास गरेको भन्छ काठे,
34 सालमा भने।
म जन्मेको साल उनले एसएलसी पास गरेका छन्। अनि मैले भने तपाईँ जस्तो मान्छे यसरी चाहिँ विभिन्न चाहिँ होइन कार्यालयमा चाहिँ हाकिम भएर पनि चाहिँ तपाईँले चाहिँ होइन रिटायर्ड हुनुभयो अहिले, तपाईँ जतिको मान्छेले चाहिँ हावादारी कुरा गर्ने भने मैले, किन खनालजी तपाईँले कुन हिसाबले 34 सालमा एसएलसी पास गर्नुभयो, हावादारी कुरा गर्ने मलाई कहाँबाट गर्नुभयो भनेको तपाईँको चाहिँ झापाकै एउटा चाहिँ माविबाट रहेछ, झापा जिल्लाकै है।
ए
अनि कुन हिसाबले तपाईँले एसएलसी पास गर्नु 34 सालमा? तपाईँ पागल बनाउने मलाई, मेरो अगाडि यो बोल्न सुहाउँछ तपाईँले? किन सुहाउँदैन? पासै गरे हो त एसएलसी मैले 34 सालमा भन्छन्। मलाई भन्नुभयो अरूलाई नभन्नु भने किन? अनि तपाईँहरूले नि भने होइन, हिजो स्टेजमा चढेर राजाका पालामा बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन, पढ्न पाइँदैन थियो भने कुन हिसाब थियो?
पढ्न पाइँदैन थियो
34 सालमा त राजाकै शासन थियो, कसरी एसएलसी कहाँ पढेर चाहिँ एसएलसी पास गर्ने त्यो चाहिँ भन न भनेको झापामै भन्छन्। अनि यस्ता पाखण्डीका कुरा सुन्ने तपाईँ जतिको युवाले अनि पत्याउने
होइन नि दिलराम सर, स्वतन्त्रता त थिएन नि त, मान्छेले पढे, अवरोधका बीच पढे, बोले होइन, लडे, अवरोधका बीच लडे, पढे, बोले,
होइन होइन होइन, त्यो सबै अफवाह हो होइन। कहाँ के लड्ने होइन, लडेर के का लागि लडेछन् त भने के का लागि लडे, के का अरे
त्यही बोल्न नपाउने व्यवस्थाका विरुद्ध बोले नि भने, त्यही बोल्न नपाउने व्यवस्थाका विरुद्ध लडे।
होइन, यो मिस्टेक भइसक्यो है, तपाईँ ट्र्याकभन्दा बाहिर जानुभयो।
कसरी मिस्टेक भयो? होइन, ट्र्याक भएन नि।
उसले बोल्न पाएन अरे, पढ्न पाएन अरे, लेख्न पनि पाएन भनेपछि 34 सालमा एसएलसी पास गरौँ कसरी भने कि त्यसको जवाब चाहियो मलाई। अर्को एउटा टपर टुइया छ नि, त्यो 27 सालमा एसएलसी बोर्ड फर्स्ट भएको हो। अनि यस्ता मान्छेका कुराहरू पत्याउँदै हिँड्नुहुन्छ भने त तपाईँले पनि के पढ्नुभयो?
बाबुराम भट्टराई। अनि मैले पत्याउने कुरा होइन नि त, रियालिटी त त्यो हो नि त भने, रियालिटी त हो नि, स्वीकार्नुहोस् क्या, स्वीकार्नुहोस् दिलराम सर, तपाईँ निरङ्कुशता त थियो नि, पञ्चायतमा त निरङ्कुशता थियो क्या, इतिहासमा त्यही छ।
हो रियालिटी त त्यही हो नि त। जसले पढ्न पाइन भन्छ ऊ होइन, कहाँबाट स्वीकार्नु भए पो स्वीकार्नु के होइन, के हो त निरङ्कुशता?
इतिहासमा हामीले त इतिहास पढ्ने हो, म भोगे होइन।
तपाईँलाई भनिदिउँ म, तपाईँकै आँखाका अगाडि
नेपालको इतिहासमा, राजनीति इतिहासमा पञ्चायतको समय तानाशाही थियो, निरङ्कुश थियो,
तानाशाही अनि कसले भनेको थियो?
इतिहासले भनेको, इतिहासमा लेखेको।
कुन इतिहास कुन मलाई ल्याउनु न, त्यो कहाँ खोज्नु,
तपाईँ खोज्नु न त्यहाँ, पञ्चायतको समय भन्दा मोबाइलमा गुगलमा हाने भने पनि
निकालेर देखाउनु। तपाईँको हातमा मोबाइल होला नि, तपाईँले देखाउनु, म किन हान्नु?
तपाईँले हान्दा पनि हुन्छ नि भने,
मलाई यस्तै यतै यो बकवास कुरामा चाहिँ मलाई यो सर्च गर्नु नि जरुरी छैन।
बकवासै होइन नि त्यो, इतिहासमा लेखेको कुरा बकवास हुन्छ।
बकवास योभन्दा भद्दा बकवास त अरू केही पनि हुन सक्दैन।
दलविहीन व्यवस्था थियो नि त, थियो त्यो त दलविहीन व्यवस्था भने के हो भन्नुहोस् त?
दल किन चाहियो भने क्या तपाईँलाई? होइन, दल किन चाहियो तपाईँलाई? एउटा दल दुईटा दलसम्म ठिकै हुन्,
अनि यो देश राजाको मात्रै हो, जनताको होइन।
अनि राजाले मेरो मात्रै
होइन, राजाको योगदानलाई हामी सम्मान गर्छौँ दिलराम सर, सम्मान गर्छौँ।
अनि एकछिन एकछिन ल एकछिन पर्खिनु, एकछिन एकछिन।
पृथ्वीनारायण शाहप्रति सम्मान छ, पृथ्वीनारायण शाहप्रति सम्मान छ, राजा महेन्द्रप्रति पनि सम्मान छ।
तपाईँले अझै तपाईँ प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न नगर्नु न, जवाब सुन्नुहोस्। अब तपाईँले चाहिँ नि जुन पञ्चायतलाई निरङ्कुश भन्नुभयो नि, यी जति पनि अहिले नेताहरू छन्, तपाईँ त्यो अहिले त्यो जुन विशेष महाधिवेशन भनेका छन् नि, त्यहाँ एकछिन तिमीहरू जन्मे होइन भने तपाईँलाई थाहै छैन त्यो प्यार प्यार के प्यार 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 गरेर के हो चाहिँ तपाईँको चाहिँ नेपालमा यस्तो के हो निरङ्कुशताको परिभाषा केही थाहा छ?
त्यो बेलै उत्पादन भए अथवा त्यो बेलै जन्मिएका।
सत्य कुरो तपाईँलाई थाहा छ? गाउँबाट पढ्न पनि आउँथे नि उनीहरूले तिनधारा पाठशाला अहिले पनि निःशुल्क भात घिचिराखेका छन्। अनि त्यहाँनिर राजाकै चाहिँ विरुद्ध चाहिँ नाराबाजी गर्न निस्किन्छन्। त्रिचन्द्रमा पढ्ने नेविसङ्घका चाहिँ यही गगन थापा कहाँ घिचिछ कि भनेर सोध्नु न। त्रिचन्द्रमा पढ्ने तिनधारामा गएर निःशुल्क भात खाने सोध्नुहोस् त। अनि त्यो चाहिँ नि राजाले नै त्यो चाहिँ थिति बसालिदिएका थिए। अनि उहाँ तपाईँको चाहिँ नि त्रिभुवन विश्वविद्यालय जुन छ नि किर्तिपुरमा 50 पैसा भात खान्थ्यो हरामीहरू
भात पनि नखानु र भने उनीहरूलाई।
खानु। अनि एउटा निरङ्कुश थियो भने भात खाने गरी चाहिँ तपाईँको चाहिँ बस्ने गरेको चाहिँ स्कुल कलेज बनाइदिन्थे राजाले। के बोले अनि के कुन इतिहासको कुरो गरे? मैले पढेको हिमालय माध्यमिक विद्यालय ल छात्रावृत्तिमा आउनेहरू छात्रावासै राखिदिएको थियो, अहिले पो त भत्काए त। अनि निरङ्कुशताको कसलाई मान्ने तपाईँ? निरङ्कुशको परिभाषा के हो?
अनि निर्दलीय व्यवस्था त थियो नि भने, निर्दलीय व्यवस्था, दलहरूलाई राजनीति गर्ने स्वतन्त्रता थिएन,
ए बाबा दल किन दिने यी देशद्रोहीहरूलाई?
सार्वभौम सत्ता राजामा निहित थियो।
होइन, सार्वभौम सत्ता कसोमा तपाईँ कहाँ हुनुपर्ने कि म कहाँ हुनुपर्ने? प्रत्येक नेपाली जनता सार्वभौम सत्ता सम्पन्न थियो। बुवा आमालाई सोध्नुहोस्, त्यहाँ पनि चुनाव हुन्थ्यो पञ्चायतमा पनि, आफूले चाहिँ छानेका उम्मेदवारलाई ड्याङ्गै भोट हालेर जिताएकै हो नि।
अनि त्यो तपाईँको तर्क भयो क्या, हैन?
कस्तो
तपाईँको तर्कसँग म सबै कुरामा सहमत हुनुपर्छ भन्ने छैन नि त, हैन?
नभए के गर्नु त?
तपाईँ मेरो सबै कुरामा समर्थन हुनुपर्छ भन्ने होइन, तर इतिहासले भन्छ निर्दलीय व्यवस्था निरङ्कुश थियो भन्छन्, भोगेका मान्छेहरू बोल्न पाइँदैन थियो, बोल्ने स्वतन्त्रता थिएन भन्छन्।
नभए के गर्नु? सुन्नु न, जस्तो आज मङ्गलबार हो नि, होइन मलाई एकजना ल्याइदिनु न, त्यो देशद्रोहीको भाषा बोल्दै हुनुहुन्छ तपाईँ, त्यो देशद्रोहीले बोल्ने, देशद्रोही नै हुन् यिनीहरू।
देशद्रोहीको कुरा नगर्नुहोस् क्या, तपाईँ मात्रै राष्ट्रवादी भन्ने हुन्न क्या।
होइन, यिनीहरूका तुलनामा तपाईँ राष्ट्रवादी हो, म हुँ। के योगदान के गर्दा यिनीहरूको प्रजातन्त्रले दिएको योगदान मलाई एउटा भनिदिनु। उही बोल्न पाउने बोल्न पाउने बोल्न पाउने भनेको थियो, बोल्न पाउँथ्यो त्यति बेला पनि देश र जनताका विरुद्ध।
अहिले जस्तो स्वतन्त्रता त थिएन नि त भने।
यस्ता स्वतन्त्रता के यो पनि स्वतन्त्रता हो भने ऋणमा चाहिँ चुर्लुक्क डुब्नु भएको छ स्वतन्त्रता। के हो स्वतन्त्रता भने?
अनि समस्या छन्, समस्या नभएका होइनन्, तर जनता स्वतन्त्र भयो नि त।
अनि समाधान चाहिँ उपाय के त त्यसो भए? कहाँबाट भयौँ?
त्यो बेला राजाले जे चाहे त्यही हुन्थ्यो
जो हो ठिक भन्नु हो त, राजाले जे त्यही हुन्थ्यो।
भन्छन् क्या। हो।
राजाले चाहिँ घोषणा गरे ल अब चाहिँ मेची महाकाली जोड्ने महेन्द्र राजमार्ग निर्माण गर्ने भयो त निर्माण।
त्यसो भए नि अहिले डिलराम सरलाई ल मानौँ अहिलेका सरकार प्रमुखहरूले, मानव सुशीला कार्की अहिलेको सरकार प्रमुख छन् या रामचन्द्र पौडेल राष्ट्रपति छन् होइन, उनलाई मन लाग्यो डिलराम सरलाई जेल हालिदेऊ भन्यो होइन, तपाईँले राष्ट्रपतिको विरोध गर्नुभयो, राष्ट्रपतिका विषयमा जथाभावी बोल्नुभयो या मैले या तपाईँले होइन, अनि डिलरामलाई छोपेर जेल हालौँ भन्यो, त्यो सही हुन्छ
अब तिनपल्ट मुद्दा परे मै छु, अब त्यो सही हो कि अब डिएसपी हो त बसै नगर्नु, मै छु त तिनपल्ट पाइँदो रहेछ बोल्न, स्वतन्त्रता पाइँदो रहेछ।
भने तपाईँले पनि भोग्नु भएको छ, यहाँ पनि भोग्नु भएको छ होइन,
ममा त एकदम धेरै छन् पीडितहरू बिचरा,
तपाईँ जस्तो टिकटकमा भिडियो हाल्या भरमा पनि होइन।
धेरै नि। उयो त्यहाँ साइबरमा जानु न, त्यो चाहिँ तपाईँको चाहिँ पुरा वाक्यांश सुन्नु छैन है। तपाईँलाई फसाउनु पऱ्यो भने तपाईँले हाले हुन्छ नि के के ट्याक्क काटेर हालिदिने अनि तपाईँले मुद्दा हालिदिने। यस्ता झुटा मुद्दा त अनि एकात्मा
तर एकाध व्यक्ति त्यस्ता होला नि यसमा होइन, केपी ओली भयो होला नि, शेरबहादुर देउवा, व्यवस्था त त्यस्तो होइन नि त।
होइन नि व्यवस्थाको। ए बाबा व्यवस्था यस्तो के तपाईँले अझै कुरो बुझ्नु भएन। तपाईँलाई बाइक चलाउनुहुन्छ,
चलाउँछु कहिलेकाहीँ, छ
लाइसेन्स छ, अनि कार,
छैन,
तपाईँलाई कार चला भनेर चाहिँ तपाईँको चाहिँ दियो भने के हुन्छ हालत? उता टुकुचामा गएर कुरो पारिदिनुहुन्छ होइन?
हो
हो त्यही भयो देश।
त्यही भयो।
घोडाको चाहिँ तपाईँको चाहिँ नि कार्यालयको चपरासी चलाउन नसक्ने चाहिँ तपाईँको दुई कौडीका औकात नभएकाहरू चाहिँ मुलुकमा चाहिँ मन्त्री प्रधानमन्त्री भएपछि के हुन्छ देशको हालत?
भनेको तपाईँको निष्कर्ष डिलराम सर, यो देशमा प्रजातन्त्र ल्याउनु नै दुःखद भयो होइन,
प्रजातन्त्र ल्याए त कहाँ दुःखद हुनु भने के प्रजातन्त्र खोइ भने?
दलहरूलाई राजनीति गर्न दिनु नै दुःखद भयो होइन, दलीय व्यवस्था
तपाईँले अझै कुरो बुझ्नु भएन।
दलहरूलाई राजनीति गर्ने स्वतन्त्रता दिनु नै दुर्भाग्य भयो भन्ने निष्कर्ष हो।
दुर्भाग्य भयो, दुर्भाग्य हो नि।
कसरी
अब अघि आफै भन्नुहुन्छ, अब कसरी भन्नुहुन्छ तपाईँले अघि जे भन्नुभयो नि त्यही हो जवाब।
कसरी तपाईँ भन्नुहोस् न। यी समस्याको सबै जड दलले राजनीति गरेका कारण हो,
ए बाबा अनि भन्नु न त कसको त 46देखि अहिलेसम्म शासन सत्ता मुलुक कसले चलाए डाँडो पुन्यौँ?
दलहरूले नै
अनि के त अनि के सोधिरहेको थियो?
सबै समस्या समस्या मात्रै छन् त।
अब देखाइदिनु न त यहाँ चाहिँ यो भयो भनेर एउटा त देखाइदिनु, कमसेकम म मूर्खलाई पनि चित्त बुझोस्।
अहिले गाउँ गाउँमा रोड पुगेको छ, खानेपानी पुगेको छ, शिक्षा पुगेको छ, विद्यालय छन्, गाउँमै पढ्न पाउँछन्, गाउँमै स्वास्थ्य उपचार पाउँछन्, यद्यपि पैसा तिर्नु पर्ला, त्यो फरक बाटो हो। त्यो बेला थियो त?
तपाईँ कति सालमा जन्मे अरे?
म त 60मा जन्मेको।
अनि 46 भन्दा अगाडि किन नजन्मे? राजाको शासन थियो अनि राजाले चाहिँ नि बाबुआमालाई सम्भोग पनि गर्न दिएनन् अनि म जन्मिनँ भने यस्ता काइते चाहिँ तर्क गर्ने तपाईँले मसँग किन होइन?
काइती कुरा होइन नि दिलराम सर, अनि अहिले भएको कुरालाई पनि त स्वीकार्नु पऱ्यो नि त तपाईँले।
अब तपाईँले होइन कस्तो के भएको भने कि जस्तो सुन्नुहोस्, सडकको कुरा गर्नुभयो
भने त मैले अहिले त्यो बेला गाउँ गाउँमा विद्यालय थिएनन्, गाउँ गाउँमा सडक थिएनन्, गाउँ गाउँमा स्वास्थ्य संस्था थिएनन्, काठमाडौँमा मात्रै भएर भएन नि त, हाँसलानको कुरै होइन नि त।
तपाईँ नि, यो होइन, अब सुन्नुहोस्, हाँस्ला नै मान्छे, तपाईँलाई हाँस्ला नै, तपाईँको एजलाई त थाहै छैन बिचरा होइन, तपाईँको ज्ञान छैन भने प्रश्न गर्नै बेकार हो।
होइन, मलाई ज्ञान नभएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ, कसरी भन्नुहोस् न।
किन जस्तो अब तपाईँ प्यार प्यार नबोल्नु ल एकछिन, तपाईँले उठाएका दुई तिनवटा कुराहरू म भन्छु। स्वास्थ्य, सडकको जुन भन्नुभयो नि होइन, यसको जवाब त फेरि अब बोल्न थालिहाल्नुभयो, फेरि बोल्न थालिहाल्नुभयो।
राजमार्ग मात्रै भएर भयो त भने, राजमार्ग भएर मात्रै भयो, काठमाडौँमा विश्वविद्यालय मात्रै, बसको कुरा होइन दिलराम सर।
तपाईँ प्रश्न मात्रै गर्ने हो भनेदेखि बस बन्द गरौँ, अनि एकछिन तपाईँले प्रश्न गरेपछि जवाफ त दिनु पर्दैन।
ठिक छ, जवाब सुनौ होला, सुनौ।
चुप्प लाग्नुहोस् है।
ओके।
नेपालमा सडक सञ्जाल व्यापक भयो, यो गणतन्त्र आएपछि नै भएको होइन म भन्दिनँ। जति थिए पहिले पूर्वाधार त्यसमा चाहिँ तपाईँको चाहिँ भएकै हो, यो कुरो त मैले होइन भनेको छैन नि।
थप भए हो हो।
तर तपाईँ मलाई एउटा कुरो बताइदिनुहोस् अब है, तपाईँ जेनजी पुस्तामै हुनुहुन्छ, मलाई एउटा कुरो बताइदिनुहोस्, संसारका हरेक राष्ट्रमा सडक सञ्जाल किन प्रयोजनको निमित्त निर्माण गरिन्छन्, मलाई जवाफ दिनुहोस्।
सडक सञ्जाल यात्राका लागि,
मात्रै मात्रै
यात्राका लागि त हो नि, आवत जावतका लागि सडकहरू।
यही ज्ञानै छैन त, ज्ञान नभएको चाहिँ नि तपाईँको प्रश्न नगर्नु के। मलाई प्रश्न गरे पछाडि के रहेछ भनेर तपाईँ बुझ्नै चाहनुहुन्न। अब मैले भन्दा भन्दै अर्को प्रश्न गरिहाल्नुहुन्छ।
भन्नुहोस् न भन्दैछु कि तपाईँले भन्न दिएको छु नि।
सुन्नुहोस्, सडक सञ्जाल किन निर्माण गरिन्छ भने त्यो देशको चाहिँ हरेक क्षेत्रमा जनताले उत्पादन गरेका जे जे हुन्छन् नि उत्पादन वस्तुहरू एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि।
हो, आवत जावतका लागि पनि त भयो नि।
आवात जावत मात्रै होइन, आवात जावतका लागि विकल्पहरू धेरै छन्। सुन्नुहोस् अब, जस्तो तपाईँको चाहिँ दोलखामा उत्पादन भएको अथवा हुम्ला जुम्ला कालीकोट जाजरकोटमा उत्पादन भएका, मनाङ मुस्ताङमा उत्पादन भएका स्याउहरू तपाईँको तराईमा पुर्याउनको लागि सडक सञ्जाल विस्तार गरिन्छ।
हो।
र तराईमा चाहिँ उत्पादन भएका विभिन्न चाहिँ प्रकारका चाहिँ फलफुल भयो, सागसब्जी भयो होइन, एक ठाउँदेखि अर्को ठाउँमा पुर्याउनको निमित्त सडक सञ्जाल प्रयोग गरिन्छ। तर दुर्भाग्य नेपालमा सडक सञ्जाल पछिल्लो समय के को लागि बनाइयो भन्दा तपाईँलाई अब चित्त बुझ्दैन, इतिहासै उल्टो पढाइदिएका छन्। बहुराष्ट्र कम्पनीहरूका यो दुईटा कुरोले सडक सञ्जालको विस्तार भएको छ। एक त चाहिँ तपाईँको सडक देखाएर त्यो कति हो कमिसन हसुरिहाल्नु पर्यो यिनीहरूलाई, र अर्को कुरो नेपालमा चाहिँ भयो जस्तो अघि उद्योगको कुरो आयो नि त, उद्योग धन्दा कल कारखाना सबै ठप्प पारियो र आयात गर्नु पर्यो। त्यो आयात गरिएका चाहिँ विदेशी सामानहरू जुन छ नि त बहुराष्ट्र कम्पनीका, त्यो ठाउँ ठाउँमा चाहिँ गाउँ गाउँमा पुर्याउनका निम्ति सडक सञ्जालको व्यापक चाहिँ तपाईँको चाहिँ विस्तार गरिएको हो। यसरी बुझ्नु पर्यो त्यो कुरो।
भनेको त्यसो भए इतिहास गलत लेखिएको होइन तपाईँको निष्कर्ष?
इतिहास यो
गलत पढाइयो हामीलाई, गलत लेखियो होइन?
होइन गलत बुझाइ नै गलत भयो क्या तपाईँहरूको।
हाम्रो बुझाइ होइन त, हामीले त इतिहास पढेको क्या, म 60मा जन्मेको तपाईँलाई पटक पटक भन्दैछु क्या होइन?
हो त्यही त, यहाँ मलाई हाँस उठ्छ के, यस्तो गर्न पाइँदैन थियो, उस्तो गर्न पाइँदैन थियो, त्यो पुस्ता बितिसक्यो बिचरा है।
त हामीले त पढ्ने हो नि त भने, हामीलाई त सिकाएको हो नि त।
सुन्नु सुन्नु होइन, तपाईँ नआत्तिनु न। अब आगामी चाहिँ नि पुस्तालाई छ नि हामीले वास्तविक के हो इतिहास त पढाउँछौँ, नआत्तिनु न। राज्यले पढाउँछ, राज्यले पढाउँछ, कसले पढाउँछ
राज्यले त्यो तपाईँहरूले भने राजा नआउने भयो अब कहिले पनि, अनि समस्या त त्यो भयो नि त, अनि कसरी हुन्छ?
त? नआए किन टाउको दुखाउनुहुन्छ? बिहे गर्नु भएको छ कि छैन?
छ हो,
छ, बिहे गरिसक्यो हो र? राम्रो राम्रो भएको छ, नत्र राजा आयो भने बिहे गर्नै पाइँदैन थियो तपाईँहरूले। त्यो चाहिँ पढाएनन्,
त्यो त पढाएन, बिहे गर्न त पाइन्थ्यो होला नि त।
पढाएनन्, कहाँबाट पाउनु, केही गर्नै पाइँदैन थियो भने सास फेर्न त पाइँदैन थियो।
भनेको सबै कुरा झुट लेखियो होइन, झुट सिकाइयो तपाईँको निष्कर्ष।
अनि यस्ता होइन, मलाई भन्नु नि त सत्य चाहिँ कहाँ भयो त, बोल्न पाइँदैन थियो भन्छन्। अनि मलाई यति हाँस उठ्छ। अन्त भित्ते लेखन गर्दै हिँड्ने चाहिँ कुन थिए यार हरामीहरू?
स्वतन्त्रता थिएन नि त, बोल्न त बोल्ने भयो नि त मान्छे, बोलेकै भरमा जेल गयौँ भन्छन् क्या धेरैले।
स्वतन्त्रताको परिभाषा के? अनि म चाहिँ तिनपल्ट ह्याट्रिक भएँ त, म यहीँ छु त,
अहिले पनि के फरक भयो भन्ने होला होइन तपाईँको तर्क चाहिँ।
यहीँ छु त। अनि होइन, त्यति बेला बोल्दाखेरि त तपाईँको चाहिँ बोल है भनेर खुल्ला मञ्च नै बनाइदिया हो कि, चित्त नबुझेको कुरा आएर बोल यहाँ भनेर
तर कराब झापारले लिएपछि के गर्नु?
कहाँबाट गरे त्यो? अहिले त खुल्ला मञ्च त त्यो एउटा गौरवमय इतिहास हो नि खुल्ला मञ्चको। खुल्ला मञ्च अहिले चाहिँ प्रयोगविहीन भएको छ हेर्नु त,
अनि तपाईँले त अपशब्द बोल्नुभयो होला, कसैको चरित्र हत्या हुने गरिकन बोल्नुभयो, अनि त्यसो चरित्र हत्याको मुद्दा लगायो होला साइबरमा, अनि त्यसो भए अनि साइबर
कहाँबाट चरित्र हत्या? त्यो चाहिँ अघि मैले छैन, चरित्र हत्याको छैन, साइबर नै हो। साइबर र चरित्र हत्या मानहानि फरक कुराहरू हुन् कि।
फरक कुराहरू एकै उसो ठाउँमा राखेर मिल्दैन नि त।
तपाईँलाई पीडा छ होइन, यो व्यवस्थाले पनि सुख दिएन होइन, मान्छेले बोल्न पाउनुपर्छ भनेर गणतन्त्र ल्याए, के अरे लोकतन्त्र ल्याए होइन,
होइन, मलाई त के होइन, मैले अस्ति पनि भनिदिएको थिएँ तपाईँलाई, हेरी ल्याएकै होइन भने फेरि कहाँबाट ल्याउनु, कहाँबाट ल्याउनु?
ल्याएको होइन भनेको कागजको पानामा मात्रै सीमित भएन।
एउटा 63, तपाईँले नि भने होइन, 63% चाहिँ नि कार्यकर्ताहरू होइन, महाधिवेशन प्रतिनिधिहरू 62% है तपाईँको चाहिँ भेला भए।
हो, 62%।
आफ्नो चाहिँ मुख्य चाहिँ तपाईँको त्यो पार्टी सभापतिलाई त्यो महाराजगञ्जबाट भृकुटी मण्डपसम्म ल्याउनु नसक्नेले चाहिँ ल्याउँछन् प्रजातन्त्र र लोकतन्त्र। यही पत्याइदिनु न।
तपाईँ यो नेपालमा अब भेटिनै मुस्किल मान्छे मध्येको एउटा पर्ने जस्तो मलाई महसुस भयो क्या दिलराम सर।
तपाईँलाई के के महसुस हुन्छ, मैले के ठेका ल्याएको छ र? छैन नि।
अनि जस्तो यो निरङ्कुश राजतन्त्र चाहिन्छ भन्ने मान्छे कमै छन् क्या अहिले।
होइन, निरङ्कुश भनेको मैले अझै बुझ्न सकिनँ भने के, सुन्नु न, 34 साल सुन्नु न, त्यहाँ 34 सालको मैले अघि तपाईँलाई उदाहरण दिएँ नि, 34 सालमा यसरी पास गरेर भन्छ, अनि स्टेजमा गएर के भन्छ अरे हामी राजाको पालामा पढ्न त्यति मात्रै होइन, एक दिनको रमाइलो कुरो सुन्नुहोस्।
पञ्चायततिर जानुपर्छ भन्दै हुनुहुन्छ क्या तपाईँ? 2019 सालको संविधान खोज्दै हुनुहुन्छ दिलराम सर, हो कि होइन भन्नुहोस्, नढाँटेर भन्नुहोस्। ठिक छ।
भृकुटी मण्डपमा एउटा कार्यक्रम थियो, साथीभाइहरूको यसो चाहिँ हुन्छ नि त, अनि राष्ट्रिय सभामा अलिक माइक अलिक त्यस्तै चर्को चर्को साउन्ड सुने कि, अनि के र के भन्दै छन् निरङ्कुश राज संस्थाका विरुद्ध पनि के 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 भनेर एउटाले फलाक्दै थियो, को रहेछ भनेर यसो हेरेँ, मैले चिनेकै टोली भएछ। उसले बोलिवरी आदि यता भयो होइन, निस्किन लाग्यो, गभर्मेन्ट यता भयो भने के भयो। अनि राजाको पालामा त यस्तो हुँदैन थियो, उस्तो साफ गाली गरे होइन, हेत्तेरिका गर्नु पऱ्यो नि, यता भयो भने। अनि यो पढ त भनेर देखाइदिएँ कि कहिले कसका पाला बनाएको छ, ए यो त राजाकै पाला बनाएको छ। अनि कसलाई गाली गरेर आयो स्टेजबाट? अन्न चाहिँ खाने गरेको छौ, अन्न खानेले त यस्तो गर्दैन।
तर हामी चाहिँ, म तपाईँको तर्कलाई सम्मान गर्छु होइन, तपाईँ अब राजाका पालामा के पनि भएन भन्दिनँ, किनकि यो राष्ट्र निर्माणमा राज संस्थाको अथवा राजतन्त्रको ठुलो योगदान छ, किनकि यो नेपाल एकीकरण गर्ने नै पृथ्वीनारायण शाह हुन् र विकासको जग बसाल्ने नै राजा महेन्द्र हुन्, यसमा दुई मत छैन। तर त्यो बिचका केही राजाहरू त
अब हो, तपाईँ रोकिनुहोस्। अब बिचमा भन्नुभयो नि, पृथ्वीनारायण शाहमा तपाईँ आउनुभयो, त्यस पछाडि राजा महेन्द्रमा आउनुभयो।
हो हो
मलाई एउटा कुरो बताइदिनुहोस्, 104 वर्ष जानिया राणा शासन चाहिँ थियो भन्छ, एकछिन एकछिन त्यो चाहिँ किन छाड्ने?
हो, त्यो छुट्ने हो, छाडिदिउँ,
अनि त्यहाँ पनि के के चाहिँ भयो, अनि सबै त्यो पनि चाहिँ तपाईँको शाहवंशीय राजालाई दोष थुपार्ने हो।
त्यो त राणा शासनको भयो नि त भने, त्यो बेला त राजा पनि पीडित भयो क्या
एकछिन एकछिन अब पर्खिनु, हो एकछिन सुन्दै जानु न भने। त्यसमा 7 देखि 17 सालसम्म कसले चलायो देश
दलहरूले नै।
हो? अनि त्यो के भएछ त 7 देखि 17 सम्म चाहिँ उन्नति प्रगतिको एउटा चाहिँ मलाई खाका ल्याइदिनु न, यो भएको थियो भनेर। अनि तपाईँले जुन राजा महेन्द्रको कुरा गर्नुभयो नि, 17 देखि 28 सम्म अनि जुन पूर्वाधार तयार भयो त्यो सबै चाहिँ राजाको भयो।
हो हो
अनि त्यस पछाडि 46देखि तपाईँले अघि भने पञ्चायत 46मा ढलिको, अनि सबै चाहिँ यही दलको हालिमुहाली, अनि के चाहिँ भयो त?
हो।
राजाले काम गर्न पाएर नि त यो देशमा समय अलिकति पाउँदाखेरि त हुँदो रहेछ
अनि पूर्वाधार विकासमा तपाईँले अघि पनि भन्नुभयो भएका छन् नि त थुप्रै कामहरू, गणतन्त्र आइसक्यो, यद्यपि यो विकास समयअनुसार हुने कुरा हो क्या होइन, यसमा यो दाबी गर्न जरुरी छैन।
होइन? विकास पनि समयअनुसार हुने र नहुने होइन नि, तपाईँ होइन हुने र नहुने, हामीलाई त दीर्घकालीन चाहियो नि त भने कि खोइ कहाँ के भयो त त्यो भने।
हो,
म त के भनिरहेको छु भने अझै पनि फेरि यो कुरै घुमिफिरी रुम्जाटार भन्छ, सुध्रिएलान् भन्ने हुन्छ नि, यी सुध्रिने वर्गका जन्तु नै होइनन् मरे, सुध्रिँदैन, यी सुध्रिने नै होइनन्।
सुध्रिँदैनन् कोही पनि।
किन भन्दाखेरि तपाईँको यो एउटा उदाहरण म तपाईँलाई दिन्छु। एउटा मान्छे बौलाएछ, बौलाएपछि अब अस्पतालमा लानु पऱ्यो, पहिले पहिले त राँची लाने मान्छे, यसो चाहिँ हेरेको दिमाग सबै चाहिँ कहीँ केही गर्दा यो उपाय नै लाग्दैन कि, पुरै चाहिँ तपाईँको गाडीको चाहिँ इन्जिन सिज भयो भन्छन् नि, त्यस्तै यो पुरै चाहिँ ब्रेन नै सिज भएर छ। अनि के गर्ने त मान्छे त जोगाउनु पऱ्यो, नेता हो, नेपालको चाहिँ नेतै हो भनेका छन्। भनेपछि डक्टरहरूले के गरेछन् भन्दाखेरि चाहिँ उसको चाहिँ सर्लक्क त्यो मस्तिष्क जुन छ नि सर्लक्क निकालेर फ्रिजमा राखिदिएछन् र कुकुरको लगाइदिएछन् कि बचाउनु त पऱ्यो नि त। अहिले यो अङ्ग प्रत्यारोपण के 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 छ प्रविधि। अनि पछि भन्थे अरे उपचार गरिसकेपछि मान्छे होसमा आयो नि त, ठिक भयो, के छ कसो छ नेताजी, बढिया आएन, ठिकै छ, राम्रै छु। अनि कहिले फर्किने घर? खै घर फर्किन भन्दा पनि अगाडि यहाँ मलाई त यो आची खाउँ खाउँ जस्तो लागिरहेको छ भन्थ्यो अरे। यी सुध्रिन्छ नि,
कोही पनि छाँटकाँट देख्नु भएन भने कसैलाई कोही पनि सुध्रिन होला सर।
सुध्रिन्छ नि, सुध्रिने व्यवस्थै होइन भने यो।
अनि तपाईँले भनिराख्नु भएको छ नि, सुन्नुहोस् न।
तपाईँ एउटा कुरो सुन्नु, तपाईँ आफै भन्नु, कानुनी राज्य भन्छन् हो, त्यसो भने यसो गरौँ त, जनता बेच्न पाइन्छ संसारमा?
पाइँदैन।
अनि यिनीहरूलाई कारवाही खोइ
कानुन राज्य छैन क्या, यो कागजको पानामा मात्रै सीमित भयो।
हो छैन। सुन्नु न, त्यो पनि भएन, त्यो कानुन बना होइन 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 नि,
कागजको पानामा त भयो नि, संविधानमा त लेखिएको छ नि त, गलत गर्नेलाई कारवाही गर्नुपर्छ, संविधानमा त छ।
एकछिन एकछिन, संविधानमा पनि भएन। अब त कसरी भयो?
भएन,
भूतपूर्व प्रधान न्यायाधीश यही संविधान त प्रधानमन्त्रीको कुर्सीमा बस्न पाउने अधिकार छ, के गरे?
छैन, त्यो त सङ्कटमा मर्या सरकार भयो नि त।
सङ्कट कसले बनाएको? तपाईँले बनाएको हो?
डक्ट्रिन अफ नेसेसिटी भन्छन् कानुनका जानकारहरूले व्याख्या गरेको कुरा है, मैले भने होइन।
होइन नि, सङ्कट तपाईँले ल्याइदिया हो। सुन्नु न, होइन म अरू कुरो जान्दिनँ, तर्क गरौँ कुतर्क होइन। संविधानमा त पाइन्छ अरे त, त्यति चाहिँ पाइँदैन, के गरे अरे?
पाइँदैन पाइँदैन।
भनेपछि कानुन मुलुकमा छैन। जुन मुलुकमा कानुन छैन, संविधान छैन नि, यस्तै हुन्छ देश। तपाईँ शासनमा
तर तपाईँले यी सुध्रिँदैनन् भन्नुभयो होइन, यी सुध्रिँदैनन् जस्तो तपाईँले सुध्रिएका व्यवस्था जुन खोजिराख्नु भएको थियो नि त, त्यसका लागि अहिले कोही पनि तयार छैनन्। तपाईँले 19 सालको संविधान भन्दै हुनुहुन्छ,
होइन, मैले त
17 सालतिर फर्किन खोज्दै हुनुहुन्छ।
होइन 19 सालको संविधान पहिले त यस्तो हो, 47मा एग्रिमेन्ट गर्छन् भने गर्छन् दलहरूले, तपाईँले भने सुध्रियो भने, होइन भनेदेखि त तयार छ त 19 सालकै संविधान, किन टाउको दुखाउनु?
हो, कसले जाने भने क्या त्यहाँ को जान्छन्?
को जान्छन्? जस्तो पहिले पहिले चाहिँ नि 52 सालदेखि नि उत्पात विपात महापात बचाउँदै हिँडे नि माओवादी, को जान्छ हौ त्यस्तो दलमा भन्थे होइन। समय आएपछि निगुरमुन्टी नलाग्छन्, चुप्प लाग्नु न, किन आत्तिनुहुन्छ त?
तर राजावादीहरू यति कमजोर भए हेर्नुहोस्, आफैमा लड्या छन्, भिड्या छन्, एकअर्कालाई स्वीकारेका छैनन्, अनि यसरी राजा फर्किन्छन् भने राज संस्था फर्काउनु त कति कठिन भएको छ तपाईँहरूलाई।
त लड्न दिनु न त, लड्न दिनु न त। अनि यी राजावादी
अनि तपाईँ कुरा गर्नुहुन्छ, तपाईँ पनि त राजावादी हुनुभयो नि त होइन?
ए तेरिका, मलाई किन जोड्नुहुन्छ तपाईँ? म त नि तपाईँ, म राजावादी हो र? कहाँबाट राजावादी?
अनि के राष्ट्रवादी?
कति भनिदिनु, राजा आफै राजावादी होइन अनि म राजावादी हुन्छ त?
ठिक छ राष्ट्रवादी, ठिक छ राष्ट्रवादी, राजतन्त्रको पक्षधर डिलराम खनाल,
राष्ट्रवादी होइन। राजा तपाईँले चाहिँ नि त्यसरी त मलाई ख्यालै पर्दैन।
तपाईँ पञ्चायतको पक्षधर
सारा होइन, सारा चाहिँ पब्लिकलाई मैले चाहिँ जुन मेरो अभिव्यक्ति सुन्नुहुन्छ सारालाई थाहा छ, त्यति थाहा भएको कुरो किन भन्नु? आज मङ्गलबार हो भनेर किन भट्याइरहनुहुन्छ? त्यो जरुरी नै छैन नि।
होइन। राजावादी त राजावादी, तर कस्तो राजावादी भने थरी थरीका राजावादी छन् नि डिलराम सर अहिले।
कस्तो राजावादी नै होइन भने कि हात तेरिका तपाईँ अझै एकछिन एकछिन
आज म भनिदिउँ तपाईँलाई कस्ता कस्ता राजावादी छन् यो देशमा, भनिदिउँ?
17 किसिमका छन् हौ। म चढिदिनु न, बस चढिदिनु
तपाईँले भनिसक्नुभयो। कतिपय राजावादी कस्ता छन् भने हप्ताको 2 दिन पत्रकार सम्मेलन गर्ने, भाषण गर्ने, राजा चाहियो भन्ने।
एकछिन त। यो मलाई सबै थाहा छ, तपाईँलाई के थाहा छ? बिचरा 60 सालमा जन्मिनु भएको छैन कि कति साल अरे?
हो हो 60मा।
अनि यिनीहरूलाई म चाहिँ जमाना खिचिदिन्छु त, अनि के पढाउनुहुन्छ यिनीहरूको बारेमा?
अनि यस्ता थरी थरीका राजावादी भएपछि राजतन्त्र तपाईँले भने राजतन्त्र फर्काउन सम्भव छ त भने
अनि यिनीहरूले ल्याउने नै होइनन्, अनि यिनीहरूबाट सम्भव छ मैले भनेको छु र।
अपेक्षा छैन, दुर्गा प्रसाईबाट पनि छैन।
है दुर्गा प्रसाई लगायत केही व्यक्तित्वहरूले जुन कुराहरू चाहिँ आम संसार जगतमा,
उहाँले त जनमत सङ्ग्रह भन्नुभयो, तपाईँ सहमत हुनुहुन्न फेरि।
म त सहमत छैन। कहाँ जन्म सङ्ग्रह?
तपाईँ त फेरि सबै राजावादी भन्
पृथ्वीनारायण शाहले मुलुक होइन, पृथ्वीनारायण शाहले तपाईँको चाहिँ मुलुक एकीकरण गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि जन्म सङ्ग्रह गरेर गरे हो र?
होइन
अनि होइन भने किन जानु पर्यो जन्म सङ्ग्रह?
भनेको तपाईँ त पृथक ढङ्गको राजावादी हुनुभयो क्या, पृथक ढङ्गको होइन क्या।
राजावादी नै होइन भन्छु, कति राजावादी राजावादी
राजतन्त्रको पक्षधर तपाईँ भिन्नै किसिमको पृथक, जो अहिले त्यो मुद्दै छैन त्यो कसरी
भिन्नै भने के सिंह पला छैन क्या र जुरो पला छैन, कुन हिसाबले पृथक
सिंह जस्तो त भयो नि त भने आजका मितिमा आएर 2019 सालको संविधान चाहियो अथवा पञ्चायतको समय यो देशलाई आवश्यक पर्यो भने पछाडि।
पर्यो? तपाईँ के गर्नुहुन्छ?
तर महसुस गर्नु, तपाईँ एकजनाले महसुस गरेर त भएन।
तपाईँले पनि गर्नुपर्छ बिस्तारै नै, आत्तिनु न। अझ तमासा हेर्न बाँकी छ, चुप्प लाग्नु, रमिता मात्रै हेर्नु।
यसैमा सुधार भन्छन् जम्मैले। अनि रवि बालेनहरूले त्यही भने, रवि बालेनहरूले
कसले भन्दै जाउँ न, यसमा सुधार हुन्छ कि उधार हुन्छ कि के हुन्छ होइन। म त धेरै भनिरहेको छैन।
तपाईँले अपेक्षा गर्नुभएको थियो क्या बालेनले राजा बोक्देला या रवि लामिछानेले राजसंस्थाको मुद्दा बोक्लान् भन्ने।
म त ऊ नेपाल आउनुभन्दा 3.5 महिना अगाडिदेखि भनिराखेको छु यस्ता चाहिँ होइन लङ्गडका पछि के लाग्छौ। मैले चाहिँ त्यो स्थानीय चुनाव हुँदैखेरि भने अब ट्यापेका पछि किन लाग्नु? अब म रवि र बालेनले केही नगर्ला राजा ल्याउँछन् आफ्नो।
अनि तपाईँले भने राजतन्त्र फर्किन सम्भव छ त?
एकछिन न, पहिले सुन्नुहोस् है, आफ्नो स्वास्नी र आफ्नो सन्तान ल्याउन नसक्नेले अनि राजा ल्याउँछ। मैले पत्याउनु, तपाईँले कोसँग बहस गरिराख्नु भएको छ? कसलाई प्रश्न गरिरहेको तपाईँले यस्तो?
डिलराम खनाललाई गरिरहेको छु म।
त्यस्तो पनि प्रश्न गर्नु, यो पनि प्रश्न हो कुनै
रवि लामिछानेको महत्त्व छैन भने यो देशमा। अबको भावी प्रधानमन्त्री रवि लामिछाने भन्न थाले मान्छेले।
तपाईँको होला। मैले के राखिदिउँ त कुर्सीमा राखे भयो नि। मान्छेले भने उसैले भनिरहेको छ अरूलाई
जताततै रवि लामिछाने हाइहाईको नारा छ, अनि तपाईँले भन्नु
त हुन दिनु न त, के फरक पर्छ भने कि हाई हाई हुन दिनु न।
सन्तान र श्रीमती ल्याउन सकेनन् भनेर खुलासा गर्नुभयो तपाईँले। कसको कुरा गर्दै हुनुहुन्छ?
ल्याए भइगयो नि त, ल्याए भइगयो नि त।
रवि लामिछानेको?
अनि कहाँ छन्?
यहीँ छन् त तिनको श्रीमती निकिता पौडेल।
अनि सन्तान कहाँ छन्
को सन्तानको कुरा
उनका सन्तान नि?
भन्नुहोस् न, आज ठ्याक्कै भन्नुहोस्, नढाँटिकन भन्नुहोस् क्या, को सन्तानको कुरा गर्दै हुनुहोस् फेरि?
कस्तो ननाटी, कस्तो के ननाटी? उनका सन्तान उनको वीर्यबाट चाहिँ जन्मेका सन्तान कहाँ छन् भने कि मैले त्यो पो प्रश्न गरिरहेको छु त।
अरू पनि छन् र?
यहाँ कहाँ छन् खोइ? सात समुद्र पारी छाडेर आएको थियो त्यस्ता मान्छे
तपाईँलाई मुद्दा हाल्ला है फेरि जेल जानु पर्ला डिलराम सर, फेरि योभन्दा अगाडि 3 चोटि गइसक्यो भन्नुभएको छ तपाईँले।
हाले त चारचोटि हुन्छ त के बिग्रिन्छ? केही बिग्रिने वाला छैन।
चरित्र हत्या गर्यो भन्ला नि रवि लामिछानेले, फेरि चरित्र छैन रवि लामिछानेको।
चरित्र भए पो हत्या हुनु, के चरित्र हत्या? बस बन्द गर्नु। धेरै यो
रविप्रति यति धेरै आक्रोश किन भने क्या तपाईँको?
आक्रोश नै होइन भने कि उनका सम्पार्दा चाहिँ के छ?
के बिगारिदिएछ भन्नु त तपाईँको रवि लामिछानेले यो देशलाई के बिगार्यो?
तपाईँको जति सफा गरिदिएको छ।
रवि लामिछाने
कति मिनट भयो त्यहाँ घडी हेर्नु त।
के चाहिँ गल्ती गर्यो त्यस्तो भने क्या?
मैले के भनिरहेको छु भने जो मान्छे चाहिँ यो देशको नागरिक होइन, जनतालाई झुक्याएर चाहिँ सदनमा चाहिँ आउने, मन्त्री खाने, अनि अरू अरू कति भन्नु मैले एउटै कुरो नयाँ विषयमा बहस गरौँ।
भनेको रवि लामिछानेका निकिता पौडेल बाहेकका श्रीमती पनि छन् भन्ने तपाईँको निष्कर्ष को कुरा हो?
यो थिए चाहिँ छन् त भने अझै पनि चाहिँ सात समुद्र पारी भौतारेर हिँडिरहेका छन् बिचराहरू। कहाँ छन् उनका सन्तानहरू? पहिलो सन्तान खोइ, दोस्रो सन्तान खोइ, कहाँ गए?
रवि लामिछानेका
कसका त तपाईँको सोधेको छैन।
नाना थरी आरोप लगाइदिने भने तपाईँले पुष्टि नभइकन उहाँसँगै हुनु पर्थ्यो नि त, भयो भने त।
पुष्टि हुनैले
तपाईँ बोल्न पनि नचाहने, फेरि फ्याट्ट फ्याट्ट भनिदिइहाल्ने, क्लियर भन्नुहोस् न क्या डिलराम सर।
यो बहस बन्द गरौँ कि यो अनावश्यक यो चाहिँ बेतुको यो ट्र्याकभन्दा को हो त्यो मान्छे?
अनावश्यक कसरी रवि लामिछाने जतिको व्यक्तिको अनावश्यक हुन्छ भने यो देशको दुई पटक गृहमन्त्री भएको एउटा
होइन त्यस्तो चाहिँ टपरटुएको बारेमा सुन्नु न, पाँचैपल्ट भए पनि के गर्नु मैले? यो व्यवस्थामा हुने यस्तै
चौथो राष्ट्रिय दलको सभापति, दुई पटक गृहमन्त्री भएको सामान्य व्यक्ति हो र भने रवि लामिछाने
पहिलो दलकै होइन, पाँचैपल्ट भए पनि के अर्थ रहन्छ? होइन, पाँचैपल्ट भए पनि के अर्थ रहन्छ?
सामान्य व्यक्ति त होइनन् नि त। तपाईँले टिप्पणी गरे जस्तो।
असामान्य नै हुने तपाईँले भने जस्तो भगवान् बनाइदिइरहेको छ नि त भगवान्लाई। मान्छन् भनेदेखि त मान्नेलाई प्रश्न गर्नु मलाई किन गर्नुहुन्छ?
तपाईँ मान्नुहुन्न रवि लामिछाने कति पनि नै, कति पनि नमान्ने तपाईँ किन यति धेरै आरिस भएको त रवि लामिछाने? मलाई एउटा दुई तिनवटा
कति मिनट भयो हेर्नु त।
भइसक्यो, 12 के अरे झन्डै 42 मिनट भयो। हामी
भयो, स्टप गरौँ है, पछि संवाद गरौँला है। यो ट्र्याकभन्दा बाहिर गयौँ हामी होइन। त्यसो हुनाले धेरै चाहिँ नि यो लम्बेतान नगरौँ। मैले यो मान्छेको बारेमा धेरैपल्ट भनिसकेँ तपाईँसँग पनि होइन।
नबोल्ने रवि लामिछानेको विषयमा।
सुन्नु न, अब कति बोल्नु भने कि प्रसङ्गै छैन यस्ता मान्छेको बारेमा मलाई बोल्नु नै छैन कि।
अहिले चर्चाको विषय रवि लामिछाने र बालेन छन्, अनि रासोपा फुटिसक्यो फेरि,
कसले होइन, कसले गर्छन् ए फुटे तपाईँको घरखेत जाँदैन, मेरो जाँदैन, किन जुट्दा हिजो तपाईँले के पाउनु भएको थियो, अहिले फुट्दा के जान्छ?
अनि जुट्दा त जनता खुसी थियो नि त।
अनि अहिले पनि त खुसी नै छन् नि संसारमा चाहिँ नेपाली जातिको खुसी को छ?
ओके डिलराम सर, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
ल धन्यवाद यहाँलाई पनि धेरै धेरै।